त्यो करको सवालमा, कर तिर्ने सवालमा यो कर हाम्रै लागि हो। यहाँ ब्रोसर पनि यहाँ बाँडिएको छ। कर कसरी तिर्ने, कहाँबाट तिर्ने, के का लागि तिर्ने र कर तिर्दाखेरि कस्ता कस्ता डकुमेन्टहरू चाहिन्छ, यहाँ सबै यो ब्रोसरमा चाहिँ यहाँ दिइएको छ। कर हामीलाई लागि तिर्ने हो। हामीले इतिहासमा हेऱ्यौँ भने त्यो कर चाहिँ फोर्सफुल्ली हामी तिराएको देख्थ्यौँ। तपाईँले पुरानो चलचित्रमा हेऱ्यौँ भने एकदम कोर्रा लगाई लगाई कर तिराएको तपाईँले चलचित्र फिल्महरूमा तपाईँले देख्नुहुन्थ्यो। त्यति बेला जो जेसँग थियो, कसैसँग अन्नहरू हुन्थ्यो, कोहीसँग द्रव्य हुन्थ्यो, त्यो सबै लिएर कर चाहिँ तिराउने चलन थियो र त्यो करहरू प्राय जस्तो यो शासकहरूका लागि त्यो कर उपयोग हुन्थ्यो अथवा अर्को देशसँग चाहिँ युद्ध गर्दाखेरि त्यो करको जुन पैसा चाहिँ तपाईँको चाहिँ सङ्कलन हुन्थ्यो, सम्पत्ति सङ्कलन हुन्थ्यो, त्यो सम्पत्ति प्रयोग भएको हुन्थ्यो। तर आज समय परिवर्तन भएको छ। हामीले कर तिर्ने करहरू अघि हाम्रो बुढानीलकण्ठका नगर प्रमुखले भन्नुभयो जस्तै थोपा थोपा मिलेर त्यो करहरू हामीले जम्मा गर्छौँ र एउटा वेलफेयर सोसाइटीको एउटा के हो भने विशेषता के हो भने त्यो जम्मा गरेको कर हाम्रै लागि त्यो करहरू प्रयोग हुन्छ। तपाईँलाई एउटा सानो उदाहरण दिउँ। कोभिडबाट हामी आक्रान्त भएका थियौँ, त्यति बेला सरकारले पैसा तिरेर भ्याक्सिन किनेको थियो, तर तपाईँ हाम्रा लागि त्यो भ्याक्सिनहरू सित्तै वितरण गरेको थियो। त्यो यसै गरी हामीले तिरेको करबाट जम्मा भएको पैसाले त्यो भएको छ। अब हामी टोखाकै कुरा गऱ्यौँ। अब हामी यहाँकै बासिन्दा भएको हुनाले जुन विकास निर्माणमा जुन फड्को मारेको छ, विकास निर्माणमा स्थानीय तहले जुन किसिमको काम गरेको छ, यहाँको नगर प्रमुखको नेतृत्वमा, उप प्रमुखज्यूको नेतृत्वमा, वडा अध्यक्षज्यूहरूको नेतृत्वमा, वडा सदस्यज्यूहरूको नेतृत्वमा, सबैको नेतृत्वमा जुन किसिमको विकास निर्माण काम भइरहेको छ, त्यसका लागि लगानी भनेको तपाईँ हामी सबैले कर तिरेर जुन किसिमको चाहिँ करहरू सङ्कलन भएको छ, त्यसैका आधारमा त्यो कुराहरू चाहिँ लगानी भएको छ। त्यस कारणले गर्दा कर हाम्रै लागि हो। हामीले थोपा थोपा जम्मा गरेका जुन किसिमको यो चाहिँ कर, त्यो चाहिँ हाम्रै लागि हो। त्यसलाई मैले यो कुरालाई फेरि तपाईँहरू समक्ष दोहोऱ्याएँ, कर तिर्नुपर्छ र कर तिर्ने मान्छेलाई समाजले इज्जत गर्नुपर्छ। एउटा सोसियल बिलिफ सिस्टममा कर तिर्ने मान्छेको एउटा समाजमा प्रशंसा हुन्छ, उच्च स्थान हुन्छ भन्ने कुरालाई हामीले प्रमाणित गर्नुपर्छ र कर तिर्नुपर्छ। र त्यस कारणले यो हामीले यो टोखा नगरपालिकाले जुन किसिमको कर तिर्नको लागि मोटिभेसन गर्ने उद्देश्यले जो काम यो चाहिँ कार्य गरेको छ, टोखा नगरपालिकालाई धेरै धेरै धन्यवाद। हामीले आफैले सिरेर आफ्नै तरिकाले र आफैले उपार्जन गरेर कर तिर्यौँ भने हामीले अरूबाट सहायताहरू लिइरहनु पर्ने अवस्था छैन। मैले यो कुरालाई यति भनेर थाती राखेँ। म धेरै बोल्न चाहन्न। एउटा कुरा म जाँदा जाँदा के भन्न चाहन्छु भने यो समाज समावेशी हुनुपर्छ र हामीले करको दायरामा जस्तो तपाईँले घर बाल कर लगाउनुहुन्छ, व्यवसाय कर लगाउनुहुन्छ, थुप्रै थुप्रै करहरू लगाउनुहुन्छ, त्यहाँ त्यो घर महिलाको नाममा छ भने, त्यो व्यवसाय महिलाको नाममा छ भने त्यहाँ भारी कर छुट दिनुपर्छ स्थानीय तहले भन्ने कुराहरू म राख्न चाहन्छु। अल्पसंख्यकले कुनै व्यवसाय सञ्चालन गरेको छ, सीमान्तकृत समुदायले कुनै व्यवसाय सञ्चालन गरेको छ भने त्यहाँ उहाँहरूले तिर्ने करमा खुकुलो पारिदिनु पर्छ र त्यो करको जुन किसिमको सिलिङ छ त्यसलाई घटाइदिनु पर्छ भन्ने कुराहरू म चाहिँ राख्न चाहन्छु।